रङ्ली रङ्लियट खण्ड अन्तर्गत तिन्चुले खेल मैदानमा आगामी दिनांक 6 अनि 7 फरवरी 2021 को दिन सोनाम ल्होछार पर्व धुमधामको साथ पालन गर्ने निधो गरेको छ। पश्चिम बंगाल तामांग विकास अनि संस्कृति बोर्ड, तामांग युवा संगठन साथै तामाङ वोमन युनाइटेड फेडरेसनको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको उक्त कार्यक्रममा सम्पूर्ण बोर्डका चेयरमेन लगायत दार्जिलिङ, कालेबुङ, तराई डुवर्स, मिरिक क्षेत्रबाट पनि तामाङ जातिको सदस्यहरूको उपस्थिति रहने भएको छ। यस तामाङ जातिको महान पर्वमा नेपाल अनि दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम पनि समावेश गरिएको हुनाले सम्पूर्णलाई उक्त दुई दिवसीय कार्यक्रममा स्वागत गरिएको जानकारी पनि गरेका छन्।
आदरणीय दर्शकवृन्द, हामी तकदाह क्यान्टोनमेन्टको यस तिन्चुलेको खेल मैदानमा उपस्थित छौँ। विशेष आजको यस कार्यक्रममा यहाँहरूलाई सोनाम ल्होछार पश्चिम बंगाल तामाङ विकास अनि सांस्कृतिक बोर्डद्वारा आयोजित अनि युथ र वुमेन फेडरेसनद्वारा आयोजित यस पर्वलाई आजभन्दा अगाडि अन्य डिस्ट्रिक्टहरूमा भए तापनि 2021 को सोनाम ल्होछार पर्वलाई तकदाहको यस तिन्चुले खेल मैदानमा उहाँहरूले मनाउने तय गरेका छन्। र मसँग हुनुहुन्छ हाम्रा यस सोनाम ल्होछार यस कार्यक्रमका आयोजकका सम्पूर्ण पद अधिकारीगण र उहाँहरूलाई म हजुरहरूको समक्षमा निम्ताउँदैछु। नमस्कार हजुर। हजुरको शुभ नाम?
सोनाम वाङदी तामाङ।
जुन तपाईँहरूले यो सोनाम ल्होछार पर्वलाई यसपालि जुन तकदाह क्यान्टोनमेन्टको यो तिन्चुलेलाई चुन्नुभयो है, र यो विषयमा तपाईँले विस्तृत जानकारी हाम्रो दर्शकवृन्दलाई दिनुहुन्छ कि?
लासो, यार्देन फ्याफुल्ला। यो सोनाम ल्होछार पर्व तामाङको पर्व हो। यो पर्व 2857 पर्व हो र यो पर्व हामीले सोनाम ल्होछार हामी तामाङ जाति भएपछि घर घरमा सोनाम ल्होछार मनाउने प्रक्रिया यो हाम्रो पुर्खौलीदेखि आएको कुरो हो। र भर्खरै विगत 5 वर्षदेखि हामीले तामाङ विकास बोर्ड प्राप्त गऱ्यौँ, West Bengal Tamang Development and Cultural Board। हामी तामाङ सन्तानले सोनाम ल्होछार पर्व हाम्रो जातीय पर्व मनाउनुपर्छ। यो मनाउनुमा हामी गर्व पनि ठान्छौँ र त्यही बोर्ड अनि हामी सङ्गठन छौँ, तामाङ युवा सङ्गठन। भर्खरै हामी समक्ष तामाङ वुमेन युनाइटेड फेडरेसनको नाम गरेर हाम्रो नारीहरू पनि हामीसँग समावेश भएको छ र सबैलाई लिएर हामी तामाङ सन्तानले तामाङ सोनाम ल्होछार पर्व मनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यो सोनाम ल्होछार पर्वमा हामीले हाम्रो तामाङ सन्तान अनि सबै पहाडको जनजाति, यो मधेसको जति पनि जनजाति छ, सबैलाई हामी तामाङ जाति हौँ। हाम्रो जातीय पोसाक छ, हाम्रो संस्कृतिमा डम्फुरीहरू छ, लामा लोपेन छ, धर्महरू छ, यी इत्यादि कुरोहरूलाई सबै जति पनि यो नयाँ समयमा हाम्रो सन्तानले आफ्नो संस्कृति भुलेर जाँदैछ, यो संस्कृतिलाई जोगाडा गर्नु अनि आफ्नो पर्व खुसीसँग मनाउनु भनी हामीले यो प्रयास गरेका हौँ। विगत 5 वर्षदेखि हामीले कालिम्पोङको विभिन्न प्रान्तमा सोनाम ल्होछार पर्व तामाङ विकास बोर्ड अनि तामाङ युवा सङ्गठनले जोड गर्दैछौँ कि दार्जिलिङपट्टि पनि, दार्जिलिङको क्षेत्रमा पनि हामीले ट्रान्सपेरेन्सी राखेर दार्जिलिङको विभिन्न ब्लकहरूमा पनि हामीले वर्षगाँठ पछि हामीले यो मनाउनुपर्छ। र यसपालि हामीले तकदाह क्षेत्रमा, दार्जिलिङको तकदाह ब्लकको यो तिन्चुले ग्राउन्डमा हामीले तामाङ सन्तानहरूलाई लिएर भव्य रूपमा आफ्नो जातीय ल्होछार संस्कृतिलाई समावेश गरेर सबै शाखा सन्तान अनि यस क्षेत्रको जति पनि अन्य जातिको सहयोगीहरू हुनुहुन्छ, उहाँहरूसित पनि हाम्रो ल्होछार पर्व साट्ने यो पहाड जङ्गलमा, यो मजाको चिसो जग्गामा नि हामीले सोनाम ल्होछार पर्व जोगारा गर्ने एउटा प्रयास ठानेको छौँ। र यसको निम्ति हामीले हाम्रो सङ्गठन, तामाङ युवा सङ्गठन अनि तामाङ वुमेन युनाइटेड फेडरेसनको हाम्रो चेलीहरू सबै दाजुभाइहरूलाई लिएर हामीले एउटा कमिटी गठन गरेका छौँ। र यसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट तामाङ युवा सङ्गठनको अध्यक्ष श्रीमान अमृत मोक्तानजी हुनुहुन्छ। उहाँ यो अर्गनाइजिङ कमिटीको र तामाङ ल्होसार पर्वलाई अझै सुनौलो रूपमा कसरी मनाउन सकिन्छ, कसरी अगाडि सार्न सकिन्छ भन्ने विस्तृत जानकारी तपाईहरुले उहाँबाट लिनुहोस् भन्ने।
लासो फ्याफुल्ला सबैलाई। यस 2857 यस सोनाम ल्होछारको सबैलाई अग्रिम शुभकामना दिँदै हामी Tamang Development and Cultural Board अनि तामाङ युथ एसोसिएसन अनि तामाङ वुमेन युनाइटेड फेडरेसनको संयुक्त आयोजनामा यस वर्ष हामीले यहाँ तिन्चुलेको खेल मैदानमा सोनाम ल्होछारमा एक भव्य रूपले पालन गर्ने हामीले निश्चय गरेका छौँ। त्यसर्थ सम्पूर्ण तामाङ सन्तानलाई अनि अन्य जातिहरूलाई पनि हामी यस ल्होछारको हाम्रो यस कार्यक्रममा उहाँहरूलाई निम्ताउँ। सबै तामाङ सन्तानलाई यस सोनाम ल्होछारलाई हामीले अलिकति एउटा राम्रोसँगले मनाउनको निम्ति हामीले यहाँ एउटा साङ्गीतिक कार्यक्रम पनि हामीले गरेका छौँ। हामीले भाषा, संस्कृति र साहित्यको एउटा जगेरा गर्नको निम्ति हामीले यस प्रकारको कदमहरू पहिलादेखि चालेर आएका छौँ विगत 5-6 वर्षदेखि। अनि यसमा हामीले हाम्रा भातृ सङ्गठन अखिल भारतीय तामाङ बौद्ध सङ्घका हाम्रा भातृ सङ्गठन हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यहाँ सहृदय उहाँहरूलाई निम्ताउँदछौँ। अनि विभिन्न सङ्घ संस्थालाई पनि हामीले यहाँ निम्ताएका छौँ। यसैले सबैलाई हामी यस सोनाम ल्होछारमा तिन्चुलेको यस खेल मैदानमा उहाँहरूलाई सबैलाई सहृदय निम्ताएका छौँ। बाट आउनुहुने तामाङ अतिथि कलाकारहरूले पनि हामीलाई यसमा सुनमा सुगन्ध थप्ने हाम्रो एउटा सांस्कृतिक कार्यक्रममा गर्नुभएको छ। र यस आउँदो आगामी 6 अनि 7 फेब्रुअरीमा सम्पूर्ण तामाङ सन्तान लगायत अन्य संस्कृति प्रेमी, एउटा साङ्गीतिक एउटा प्रेमी सबै सन्तानहरूलाई हामी यहाँ सहृदय निमन्त्रणा गर्दछौँ।
मार्फत पनि हामी यो कुरा फेरि निमन्त्रणा जनाउन चाहन्छौँ र तपाईहरुको च्यानल मार्फत सम्पूर्ण तामाङ सन्तानले कालिम्पोङ, दार्जिलिङ, तराई, डुवर्स सबै क्षेत्र क्षेत्रमा हामीले साङ्गठनिक वेमा त इन्फर्मेसन दिएको छौँ। अनि हामी चाहन्छौँ तपाईहरुको यो च्यानल मार्फत पनि हाम्रो तामाङ सन्तानले हाम्रो यो खबर सुनोस्, हाम्रो यो विचारलाई सुनोस्, हाम्रो यो तामाङको संस्कार संस्कृतिलाई जोगेरा गर्ने, तामाङको ऐतिहासिक यो पर्वलाई पालन गर्ने चाहिँ छ र यो ध्येयलाई निष्ठापूर्वक सम्पूर्ण तामाङ सन्तानले विचार विमर्श गरेर यो पर्वमा आइदिने हामी निमन्त्रणा गर्न चाहन्छौँ।
फ्याफुल्ला, म उपासना मोक्तान, RR block Takdah president. र यस सोनाम ल्होछार 2021 मा म हाम्रो सम्पूर्ण तामाङ सन्तानलाई यहाँ उपस्थित भइकन आफ्नो जातीय कल्चरलाई के रहेछ त भनी भित्रबाट आएर उहाँले जानकारी लियोस् भनी नम्र निवेदन गर्दछु। साथै निवेदन त गर्नु नपर्ने हो, किनकि यो तामाङको चाड हो र तामाङले यो चाडलाई मनभित्रबाट चाहेर उहाँले बुझ्नु कोसिस गरेर उहाँहरू आएर हेर्नुपर्ने हो। खासमा हामीले निमन्त्रणा गर्नु, निवेदन गर्नु यो उचित होइन पनि। उहाँहरूले नै आफ्नो मनले नै चाहेर।